बाल्यकालको कुरो गर्नुपर्दा साबिक गण्डकी अञ्चल, कास्की जिल्ला, ताङदिङ गाउँ, नामर्जुङ गाविस वार्ड नम्बर 4 मा चाहिँ मेरो जन्म भएको थियो।
हजुर।
हालको चाहिँ मादी गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ। म त्यहीँ जन्मेँ, हुर्केँ। त्यहीँको स्कुलमा चाहिँ म श्री हिमालयन मावि स्कुलमा चाहिँ कक्षा 8सम्म चाहिँ मैले कक्षा 7सम्म यसले म त्यहाँको स्कुल श्री हिमालय माविमा कक्षा 8सम्मको अध्ययनपछि म 9 कक्षाबाट चाहिँ भद्रकाली स्कुल पोखरा बाजापाटनतिर स्थित होइन भद्रकाली स्कुलमा चाहिँ म पढ्न आएको थिएँ। त्यसपछि भद्रकाली स्कुलबाट 2057 सालमा मैले एसएलसी पास गरेपछि म त्यसपछि चाहिँ मेरो इन्टर क्लियर चाहिँ कालिका बहुमुखी क्याम्पस काजीपोखरीमा पर्छ। त्यहाँबाट मैले 59 सालमा चाहिँ इन्टर क्लियर गरेको थिएँ। त्यसपछि अब अरू अरू पढाइको क्रम जारी नै थियो र यस क्रममा म 59, 60, 61बाट चाहिँ म पछि आदरणीय दाई भोज गुरुङ, म दाई सँगसँगै यो काममा लागेँ।
हजुर।
अनि यसै छु। सुरुवाती अवस्थामा मेरो चाहिँ मुनाल फिल्मबाट चाहिँ म दाइसँगै बस्थेँ, भोज दाइसँगै बस्थेँ घरमै।
हजुर।
अनि त्यसबाट नै मेरो यो कला यात्रा भनौँ अब यो क्षेत्रमा चाहिँ त्यसरी अघि बढेको हो।